संघ नेपाल आधीखोला गाउँपालिका कमिटीले आयोजना गरेको महिलाहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर टोल स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज हामी अन्तिम समापनको दिनमा छौँ र हाम्रा सम्पूर्ण खेलका कार्यक्रमहरू सकिसकेका छन्। अब भने पुरस्कार वितरण कार्यक्रम मात्रै बाँकी छ। यो पुरस्कार वितरण कार्यक्रम गर्नुभन्दा अगाडि म एउटा छोटो मन्तव्य राख्न चाहन्छु र आजको मन्तव्य दिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आधीखोला गाउँपालिकाका उपाध्यक्ष प्यारो दिदी सीता थापाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
भाइलाई। यो कार्यक्रम आधीखोला गाउँपालिका युवा सङ्घले आयोजना गरेको हो। यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजको अतिथिको रूपमा रहनुभएका वडा नम्बर 2 का वडा सदस्य आदरणीय दाई नारायण गोदार, नरबहादुर गोदार दाई, तरुण दल आँधीखोलाका अध्यक्षज्यू, सम्पूर्ण यो खेलसँग खेलप्रेमी जो महानुभावहरू अतिथिको रूपमा यहाँ रहनुभएको छ, सम्पूर्ण महानुभावहरूलाई मैले सम्बोधन गर्न चाहेँ। र यो खेलमा यो गर्मीको मौसम छ, तैपनि हाम्रा खेलाडी भाइहरू धेरै राम्रोसँग आफ्नो उत्कृष्टता प्रदर्शन गरिरहनु भएको छ र सम्पूर्ण युवा क्लबका मेरा अति आदरणीय प्यारा प्यारा भाइहरू र यो खेलमा एउटा आफूलाई मिडियाको हिसाबले उपस्थित हुनुभएका मेरा अति आदरणीय ज्ञानेन्द्र भाइ लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र सुरक्षाकर्मी मित्रहरू, अब गर्मी छ, साथीहरू दायाँ बायाँ यत्र त्यत्र छरिएर बसिरहनु भएको छ। हामीले बोलेर यहाँ केही गर्ने भन्दाखेरि पनि अब आज 3 दिनसम्म यो कार्यक्रम यहाँ सुरु भएको छ र आज हामी अन्तिममा आएका छौँ र मडुवा युवा क्लबले प्रथम स्थान हासिल गरेको छ। मैले मडुवा युवा क्लबका सम्पूर्ण भाइहरूलाई र त्यसलाई कोचिङ गरेर यो स्थानसम्म ल्याउनु हुने आदरणीय अग्रजहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। दोस्रो स्थान हासिल गर्न सफल भएको छ आयोजक, स्वयं आयोजक राष्ट्रिय युवा सङ्घ नेपाल आधीखोला गाउँ कमिटीलाई पनि मैले हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। र तृतीय स्थान हासिल गर्न सफल भएको छ सेपत युवा क्लब र सम्पूर्ण खेलाडी साथीहरूले उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पनि प्रथम, द्वितीय, तृतीय त्यो हुनै पर्ने हो, स्वाभाविक पनि हो। हामी सबै प्रथम हुन सक्दैनौँ, सबै द्वितीय हुन सक्दैनौँ। अब यो हरेक प्रतिस्पर्धामा गइसकेपछि प्रतिस्पर्धामा आफूले प्रस्तुत गरिरहेको आफ्नो नतिजालाई हामीले स्वीकार गर्नै पर्ने हुन्छ। हामी सबैजनालाई हाम्रो यो मञ्चबाट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हरितालिका तीज 2081 को पावन अवसरमा जुन राष्ट्रिय युवा सङ्घ नेपाल आधीखोला कमिटीले यो खेलको आयोजना गर्यो, स्वयं आयोजक धन्यवादको पात्र छ। म आभार प्रकट गर्न चाहन्छु। यो मौसम छ, यस्तो सिजनमा पनि उहाँहरूले एउटा गेम राख्ने जुन खालको उत्साह र उत्प्रेरणा गर्नुभयो, उहाँहरूले जुन खालको कार्यक्रम आयोजना गर्नुभयो र सबै क्लबहरूलाई जुटाएर एक आपसमा शुभकामना आदान प्रदान गरेर एक आपसमा सद्भाव र आपसी भाइचाराको सम्बन्ध कायम गर्ने खालको माहौल जुटाउनु भएको छ। आयोजक कमिटी धन्यवादको पात्र छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई हरितालिका तीज 2081 को आज हामीले अन्तिम पनि हो, हामीले 2081 सालको हरितालिका तीजलाई विदाई पनि गर्न लागिरहेका छौँ। आज हरितालिका तीजको यो अन्तिम दिन ऋषि पञ्चमीको दिन सम्पूर्ण उपस्थित महानुभावहरूलाई 2081 सालको मैले यहाँलाई तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि फेरि पनि यस्ता खालका कार्यक्रमहरू गर्ने जमर्को यो युवा सङ्घ कमिटीले गरोस्, म शुभकामना भन्न चाहन्छु। र अब विजेता टिमहरूलाई हामीले पुरस्कार वितरण गर्नेछौँ, उहाँलाई सम्मान गर्नेछौँ र आजको यो कार्यक्रम त्यसपछि समापन गर्नेछौँ र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
दिदी सीता थापाज्यूलाई पक्कै पनि यो आँधीखोलाको भूमि एउटा खेल जगतकै एउटा उर्वर भूमि हो। यहाँबाट निकै राम्रा खेलाडीहरू उत्पादन भइसक्नु भएको छ। तर पनि आजको दिनसम्म पनि हामी एउटा राम्रो व्यवस्थित खेल मैदानको अभावमा हामीले उत्कृष्ट खेल खेल्नका बावजुद पनि राम्रा खेलाडीहरूले आफ्नो स्पेस पाउनु भएको छैन। आज स्वयं गाउँपालिकाको प्रतिनिधित्व गरेर उपाध्यक्ष दिदी यहाँ आउनुभएको छ। म केही कुरा राख्न चाहन्छु। विगत 2074-75 सालमा हाम्रो पहिलो निर्वाचित अध्यक्ष भइसकेपछि सुधीर कुमार सरको पहिलो निर्वाचित अध्यक्ष भइसकेपछि हामीले यस ओइया बगारलाई आधीखोला गाउँपालिकाको खेल मैदानको रूपमा अगाडि बढाएर केही रकम विनियोजित गरेर पनि केही कार्य गरेका थियौँ, सुरुवात गरेका थियौँ। तर आजको दिनसम्म पनि त्यो कार्य आजसम्म रोकिएको छ। म यहीँबाट नै उद्घोष गर्न चाहन्छु, उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो खेल मैदानलाई छिटोभन्दा छिटो अगाडि बढाउनु होला, किनकि यो आधीखोला भनेको खेल मैदानको क्षेत्रको एउटा उर्वर भूमि हो। यहाँबाट निकै राम्रा खेलाडीहरू उत्पादित भइसकेका छन् र यो राष्ट्रिय खेल भलिबल मात्र होइन, अन्य खेल फुटबल, क्रिकेट पनि यो आधीखोला गाउँपालिका उर्वर क्षेत्र हो। हाम्रै आधीखोला गाउँपालिकाका एकजना खेलाडी ईश्वर छेत्री हुनुहुन्छ, उहाँ क्रिकेटको अहिले राष्ट्रिय स्तरको, प्रदेश स्तरको खेलाडी हुनुहुन्छ। यस्ता निकै राम्रा खेलाडीहरू उत्पादित हुन जरुरी छ, उहाँहरूलाई मौका दिन पक्कै पनि जरुरी छ। त्यसको लागि एउटा सुव्यवस्थित र व्यवस्थित खेल मैदानको हामीले अभावमा छौँ। यो कुरा गाउँपालिकाले पक्कै पनि सुनेछ। पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउनेछौँ, त्यसको लागि हामी एकैछिन वेट गरौँ।
त्यहाँ बसेर चट्ट लाएर एकछिन एउटा 2 मिनटको भयो नि।
धेरै धेरै धन्यवाद दाजुलाई। हाम्रा पुरस्कारहरू मञ्चभित्र आइसक्नु भएको छ।
मञ्चभरि पुगिसक्यो, पुरस्कारहरू आइसक्नु भएको छ। यता पछाडि ल्याऊ।
कार्यक्रममा अगाडि बढाउन चाहन्छु र पुरस्कारको लागि अबिर लाएर सहयोग गरिदिनु हुन म दाजु विमल लामिछानेज्यूलाई म सहयोग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर मेडल वितरण गरिदिनु हुन अङ्कल नारायण बहादुर बोरा दाजु अङ्कललाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रमाणपत्र वितरण गरिदिनु हुन प्रमुख अतिथि दिदी सीता थापाज्यूलाई म अनुरोध गर्न चाहन्छु। र अब म नाम बोलाउन जाँदैछु र आजको यस राष्ट्रिय युवा सङ्घ नेपाल आधीखोला गाउँपालिका कमिटीले आयोजना गरेको तृतीय स्थान हासिल गर्न सफल सेपत युवा क्लबका खेलाडी साथीहरूलाई बोलाउँछु। कृपया मञ्चमा आइदिनु होला आफ्नो प्राइज दिनको लागि। सञ्जय विक,
शिव तिमी यतापट्टि बसेर लेखिदिनु पर्यो यार, त्यता मिलेन है।
त्यस्तै गरेर सन्दीप विक, त्यस्तै गरेर दीपक सुनार, त्यस्तै गरेर सुजन विक,
ल अगाडि अगाडि सर्दै सर्दै आऊ।
बधाई छ है बाबु, अझै राम्रो गर है।
सुजन विक, त्यस्तै गरेर विक्रम विक, अमृत विक,
उता दिदीतिर हेर, उता उता क्यामेरातिर।
ए यस्तो राम्रो मान्छे,
ल भयो।
परमेश राणाभाट,
अझै राम्रो गर है,
परमेश परियार,
उसमा तिमीले जित्नुपर्छ है।
दिपेश विक,
त्यो साटै ऊ गरे अहिले साट, अहिले साट्दैन।
अनिल राणाभाट।
अहिले के भन लियो साटै
धेरै धेरै बधाई सेपत युवा क्लबका खेलाडी साथीहरूलाई। आगामी दिनमा पनि अझ उत्कृष्ट खेल गरेर प्रथम स्थान हासिल गर्नको लागि योग्य बन्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। र उहाँहरूलाई
एकजना आइजाऊ है। त्यो कसको र अब?
यो ए ल ल ल यो दाइको अरे त्यो पठाउनु त तिमीले लियो ल।
गरिदिनु हुन हाम्रो यस राष्ट्रिय युवा सङ्घ आधीखोला गाउँपालिका कमिटीका अध्यक्ष दाजु सुभाष कार्कीज्यूलाई थर्ड प्राइज वितरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
भान्जा दिनु ल टिम क्याप्टनले एकजना आएर दियो त ल।
धेरै धेरै बधाई सेपत युवा क्लबलाई, यस प्रतियोगिताको तृतीय स्थान हासिल गर्न सफल भएको छ।
यस प्रतियोगिताको द्वितीय स्थान हासिल गर्न सफल भएको छ राष्ट्रिय युवा सङ्घ नेपाल आधीखोला गाउँपालिका कमिटी, जो राष्ट्रिय युवा सङ्घ नेपाल आधीखोला गाउँपालिका कमिटीका अध्यक्ष सुभाष कार्कीज्यूले लिड गर्नुभएको छ। कृपया म उहाँहरूलाई पनि आफ्नो प्राइज दिन मञ्चमा आइदिन म अनुरोध गर्न चाहन्छु। सफल राष्ट्रिय युवा सङ्घ नेपाल आधीखोला गाउँपालिका कमिटी, म नाम बोलाउन चाहन्छु, कृपया मञ्चमा आइदिनु होला। अभिषेक छेत्री, राम कार्की, सन्देश कार्की, रामकृष्ण छेत्री, सुदीप छेत्री, मनिष छेत्री, मनिष छेत्री टिम कोच, मनिष छेत्री, सुभाष कार्की, शिव ढकाल, सम्राट गोदा। कृपया सम्पूर्ण द्वितीय टिमका खेलाडी साथीहरू प्राइज दिन आउनुहोला।
टिमको तर भने यसलाई पछि लानु पर्यो कि अघि आएछ कि उहाँ लगाइदिनु ल है, ठिक छ। उहाँ सेवा गर्ने मान्छे
अहिले
अहिले जसो पनि साट्ने हुन्छ है, नाम कसैको परिचय भने साट्ने।
मेडल खिच्नु बाबु तपाईँको राम्रो
भलामको
भिडियोहरू छ।
धेरै धेरै बधाई छ राष्ट्रिय युवा सङ्घ नेपाल आधीखोला गाउँपालिका कमिटीलाई। उहाँहरूले यत्रो कार्यक्रम आयोजना गरेर आफ्नो उत्कृष्ट खेलका बावजुद यस प्रतियोगिताको उपविजेता द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। सङ्घका टिम क्याप्टेन सुभाष कार्की एवं सिंहको टिमलाई म अनुरोध गर्न चाहन्छु एवं टिम कोच मनिष छेत्रीज्यूलाई पनि र
यसो मेरो समाइदिनु त भान्जीले समाइदिनुहुन्छ ल, तपाईँले समाइदिनुहुन्छ क्या त्यहाँ?
बुकको प्रदान गरिदिनु म यस कार्यक्रमका प्रमुख अतिथि सीता थापाज्यूलाई म अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ राष्ट्रिय युवा सङ्घ नेपाललाई, उहाँहरू यस प्रतियोगिताको तेस्रो दोस्रो हुन सफल हुनुभएको छ।
अरू होइन नि सर, रोज आएर मजा जाने अब पछि पछि
धेरै धेरै बधाई दिन चाहन्छु र अब आफ्नो प्रथम स्थानको प्राइज लिनको लागि कृपया मञ्चमा आइदिनु होला। गुरुङ, आशिष परियार, शिशिर भुजेल, समुद्र भुजेल, अनिस छेत्री, सुशान्त भुजेल, सुजल भुजेल, विशाल बस्याल, अनिल छेत्री, सुरेन भुजेल लगायत team captain, team coach Parveen Chhetri र आदरणीय दाजु चन्द्रबहादुर गुरुङजीले पनि आफ्नो टिमका साथ आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ युवा टोली, मडुवाको यो युवा टोली हो जसले आज यस प्रतियोगिताकै विजेता बन्न सफल भएको छ।
यो प्रमाणपत्र साटिएर चाहिँ ल मिला है। ल तपाईँ आउनु टिम कोचर, तपाईँ आउनु न होइन अब यहाँ खोइ त एउटा यहाँ एउटा छँदैछ त यो एउटा
टिम क्याप्टेन प्रवीण छेत्री एवं टिम कोचलाई बुकको हस्तान्तरण प्राइज दिएर उहाँलाई पुरस्कृत गरिदिनु हुन म आजका अतिथि मण्डलहरूलाई म अनुरोध गर्न चाहन्छु।
हो मेडल
एवं टिम कोच चन्द्रबहादुर गुरुङज्यू पनि
ए ल फर्स्ट पुरस्कार त सबै एकजना लिने, सबै नजिक आइज केही भन। लिनु त भान्जाले, ल भान्जा
धेरै धेरै बधाई छ मडुवा युवा क्लबलाई। यस प्रतियोगिताकै प्रथम हुन सफल भएको छ। फेरि पनि यस्तै उत्कृष्ट खेल गरेर आगामी प्रतियोगिताहरू पनि जित्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। हामी आयोजक उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यस प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गरेर विजेता हुन सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। हामी आयोजकको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
हेरो हेर
प्रतियोगिताकै उत्कृष्ट डिफेन्डर, उत्कृष्ट लिफ्टर, उत्कृष्ट ब्लकर, स्पाइकर र उत्कृष्ट खेलाडीहरूलाई पनि हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। सम्पूर्णलाई मेडल दिएर, ट्रफी दिएर पुरस्कृत गर्नुहुन म आजका यस कार्यक्रमका अध्यक्ष सुभाष कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। यस प्रतियोगिताकै उत्कृष्ट डिफेन्डर हुनुभएको छ मडुवा युवा क्लबका विशाल बस्याल, उहाँलाई धेरै धेरै बधाई छ। कृपया आफ्नो ट्रफी लिन आउनुहोला। विशाल बस्याल, मडुवा युवा क्लब, उत्कृष्ट डिफेन्डर। त्यस्तै गरेर उत्कृष्ट लिफ्टर हुनुभएको छ, यस प्रतियोगिताकै उत्कृष्ट लिफ्टर हुनुभएको छ मडुवा युवा क्लबकै सुप्रिम भुजेल। त्यस्तै गरेर उत्कृष्ट स्पाइकर हुनुभएको छ सेपत युवा क्लबका अमृत विक। उत्कृष्ट ब्लकरको प्रायोजित सफल हुनुभएको छ अनिल छेत्री, मडुवा युवा क्लबका खेलाडी साथी, कृपया आफ्नो ट्रफी लिन आइदिनु होला। उत्कृष्ट खेलाडी को हुनुहुन्छ, के गेस गर्न सक्नुहुन्छ? उत्कृष्ट खेलाडी
9 नम्बर
कुन खेलाडीबाट, कुन टिमबाट कुन खेलाडी हुनुहुन्छ गेस गर्न सक्नुहुन्छ? उत्कृष्ट खेलाडी हुनुभएको छ राष्ट्रिय युवा संघ नेपाल आधीखोला गाउँपालिका कमिटीका खेलाडी मनिष छेत्री, जर्सी नम्बर 9 का मनिष छेत्री, उहाँ यस प्रतियोगिताकै उत्कृष्ट खेलाडी हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुदेखि अहिलेसम्म यस प्रतियोगितालाई सभ्य भव्य र सफल रूपमा सम्पन्न पार्न सहयोग गर्नुहुने अतिथि एवं अन्य विधाहरूमा उत्कृष्ट हासिल गर्नेहरूलाई हामीले मायाको चिन्ह पनि प्रदान गर्नेछौँ र मायाको चिन्ह प्रदान गर्नुहुनेछ आजका यस कार्यक्रमको अध्यक्ष सुभाष कार्कीज्यू। र मायाको चिन्ह लिनको लागि यस प्रतियोगितालाई सुरक्षा प्रदान गर्नुहुने सेती दोभान चौकीबाट सुरक्षाकर्मीज्यूलाई म अनुरोध गर्न चाहन्छु, कृपया मायाको चिन्ह लिन मञ्चसम्म आइदिनु होला।
मलाई पढाइन्थ्यो गोर्ला भुँडी फोटो छ यहाँ।
त्यस्तै गरेर हाम्रो यस खेल अवधिभर अम्पायरको भूमिका निर्वाह गरेर हामीलाई सहयोग गर्नुहुने अम्पायरलाई पनि हामी मायाको चिन्ह दिएर आदर गर्नेछौँ। कृपया आफ्नो मायाको चिन्ह लिन आउनुहोला अम्पायर प्रवीण छेत्रीज्यू।
होइन ल अब नलाउने भएपछि
बाबु यता
अम्पायरिङ गरेर हामीलाई निकै ठुलो गुण लगाउनुभएका उहाँ खेलाडी पनि हुनुहुन्छ। अशोक सुनारज्यूलाई पनि आफ्नो मायाको चिन्ह लिन आउनुहोला।
पकाए।
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो खेल अवधिभर हामीलाई हर वक्त सहयोग सल्लाह दिएर हामीलाई यो खेल सभ्य भव्य र सफल रूपमा सम्पन्न पार्न सहयोग गर्नुहुने अतिथिहरूलाई पनि हामीले मायाको चिन्ह प्रदान गर्नेछौँ र मायाको चिन्ह ग्रहण गर्नको लागि म चन्द्रबहादुर गुरुङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। कृपया अतिथि चन्द्रबहादुर गुरुङज्यू, उहाँ मडुवाको एकदम सक्रिय दाजु हुनुहुन्छ, कृपया मायाको चिन्ह लिनको लागि आइदिनु होला।
चन्द्र चन्द्र वीरेन्द्र भान्जा यस
हामी युवाहरूलाई हर बखत सरसल्लाह दिई ऊर्जा थप्ने काम सधैँ नै गरिरहनुहुने प्यारो दाजु विमल लामिछानेज्यूलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु।
वीरेन्द्र
हाम्रा अभिभावक आदरणीय अङ्कल नारायण बुदाज्यू, उहाँले पनि हामीलाई हर बखत सरसल्लाह सुझाव र यसरी गर्नुपर्छ केटाहरू भनेर हामीलाई आशा भरोसा दिने अभिभावकले पनि हामी मायाको चिन्हले पुरस्कार सहित उहाँलाई सम्झना स्वरूप मायाको चिन्ह प्रदान गर्न चाहन्छौँ।
भान्जा बिरु एकछिन है,
त्यस्तै गरेर हामी युवाहरूलाई सधैँ हौसला दिने, हर बखत हर खेलहरूमा हर खेल सामग्री एवं सामाजिक कार्यमा हामीलाई हौसला दिएर अगाडि बढाउन मद्दत गर्ने, हामीलाई इन्सपायर गर्ने प्यारो काका पूर्णबहादुर छेत्रीज्यूलाई पनि हामी मायाको चिन्हले सहयोग गर्न चाहन्छौँ। उहाँलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन दाजु सुभाष कार्की एवं दिदीलाई सहयोग गर्न चाहन्छौँ।
उल्टी एकजना है भान्जा हेर्नु सुभाष ए बिरु बिरु एकछिन एकछिन बिरु यस।
त्यस्तै गरेर हाम्रो सम्पूर्ण उद्घाटनदेखि समापन सत्रसम्म यस कार्यक्रमका सम्पूर्ण गतिविधिलाई आफ्नो भिडियोमा कैद गरेर यो सुरक्षित सम्झनाको स्वरूप सुरक्षित राखिदिनु हुने दीक्षा फोटो स्टुडियोका प्रोपाइटर एवं प्यारो मामा ज्ञानेन्द्र पौडेलजीलाई पनि हामी मायाको चिन्हले प्रदान गर्नेछौँ। कृपया आफ्नो मायाको चिन्ह लिन प्यारो मामा आइदिनु होला। यस्तै गरेर हाम्रो अभिभावक हामीलाई हर बखत सहयोग गर्ने यस कार्यक्रमको प्रमुख अतिथि आधीखोला गाउँपालिकाको उपाध्यक्ष प्यारो दिदी, हाम्रो प्रमुख अतिथि सीता थापाज्यूलाई पनि हामीले मायाको चिन्हको उपलब्ध गराएका छौँ। आफ्नो मायाको चिन्ह हाम्रो प्रमुख अतिथिलाई हस्तान्तरण गर्नको लागि म यस कार्यक्रमका अध्यक्ष सुभाष कार्कीज्यूलाई अनुरोध गर्दछु। साथै यस कार्यक्रम सभ्य भव्य र सफल रूपमा सम्पन्न गर्न हरेक ठाउँबाट सहयोग गर्ने हुने सम्पूर्णलाई धन्यवाद दिँदै यस कार्यक्रम समापन गरिदिनु न आदरणीय दाजु सुभाष कार्कीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक वीरेन्द्र जीसी पनि अब ओझेल हुन चाहन्छु। सम्पूर्णलाई धन्यवाद।
राष्ट्रिय युवा सङ्घ नेपाल आधीखोला गाउँ कमिटीद्वारा आयोजित महिला आयोजित शुभकामना आदान प्रदान कार्यक्रम तथा टोल स्तरीय पुरुष भलिबल प्रतियोगिता सम्पूर्ण खेलाडी, प्रमुख अतिथिज्यू, अतिथिज्यू, खेलाडी, खेलप्रेमी महानुभावहरू सबै आएर रमाइलो गरिदिनु भएको र साथ भव्यसँग साथ भव्य रूपमा सम्पन्न हुन साथ दिनुभएकोमा यस हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाल सब महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दछु भन्दै यस कार्यक्रम समापन भएको घोषणा गर्दछु।